रुस युक्रेन युद्धमा कम्तीमा 96 जना नेपाली सम्पर्कविहीन, मृतकका परिवारलाई क्षतिपूर्ति दिन रुस सहमत भए पनि उद्धारको पहल भने सार्थक हुन सकेन। सरकार र मिटर ब्याज पीडित बीच चार बुँदे सहमति, अनुचित लेनदेन एवं बढी ब्याज लिएको सम्बन्धमा अनुसन्धानका लागि पुनः समिति गठन। निजामती सेवा सम्बन्धी विधेयकमा प्रस्तावित सेवा प्रवेशको उमेर हदलाई लिएर प्रश्न चिन्ह खडा, विज्ञहरू भन्छन् नयाँ प्रावधानले सरकारी सेवामा नवीन जनशक्तिको आगमन हुन्छ। गाजामा जारी युद्धको प्रभाव स्वास्थ्य क्षेत्रमा समेत उच्च, 2000 भन्दा बढी स्वास्थ्यकर्मी भोकमरीमा। र प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा चेल्सीद्वारा न्यू क्यासल पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म अनिल। समाचार अब विस्तारमा।
रुसी सेनामा भर्ती भएका दाङका सञ्जय बुढा मगर, ओखलढुङ्गाका राम खत्री, इलामका सन्तोष केरुङ र गोर्खाका कुमार श्रेष्ठले उद्धारका लागि 2 महिनादेखि नेपाल सरकारसँग गुहार माग्दा सहयोग नपाएको गुनासो गरेका छन्। 30को समूहमा अब 5 जना मात्रै बाँकी रहेको उनीहरूको भनाइ छ। दूरदराजबाट याचना गर्ने यी युवा मात्र होइन, परराष्ट्र मन्त्रालय नै धाएर परिवारजनले ताकेता गर्दा पनि नेपाल सरकारले उद्धारमा अर्थपूर्ण पहल गरेको छैन। यता परराष्ट्र मन्त्रालय स्थित कन्सुलर विभागमा उपस्थित भएर परिवारले दिएको विवरण अनुसार कम्तीमा 96 जना सम्पर्कविहीन छन्। त्यसैगरी सरकारले सङ्कलन गरेको तथ्याङ्क अनुसार 13 जना नेपाली घाइते अवस्थामा उतै छन् भने 88 जनाले उद्धारका लागि परिवार मार्फत गुहार मागेका छन्। युक्रेनी सेनाको नियन्त्रणमा 7 जना छन्। त्यस्तै अहिलेसम्म 14 जनाको मृत्यु भएको पुष्टि गर्दै परिवारले शव ल्याउन र क्षतिपूर्ति दिलाउन सरकारलाई निवेदन दिएर ताकेता गर्दै आएका छन्। मृतकका परिवारलाई क्षतिपूर्तिका विषयमा रुससँग सामान्य समझदारी भए पनि जीवित युवाको उद्धारको पहलले कुनै आकार लिएको छैन। नेपाल सरकारबाट कुनै सहयोग नपाएको भन्दै 4 युवाले भारत सरकारलाई सम्बोधन गरेर सन्देश जारी गरेका छन्। भिडियो सन्देशमा सञ्जय भन्छन्, हामी सँगै 3 जना भारतीय पनि थिए, तर उनीहरूलाई भारतले फिर्ता लग्यो। तर हाम्रो नेपाली दूतावासले हामीलाई केही पनि सहयोग गरेन। नेपालबाट केही पनि भइरहेको छैन। त्यसैले पनि हामी छिमेकी भारतसँग मद्दत माग्न परिरहेको छ। आशा छ इन्डियाले हामीलाई मद्दत गर्नेछ, निराश बनाउने छैन। रुसी सेनामा भर्ती भई युक्रेनसँग आमुन्ने सामुन्ने नै लड्न जानुपर्ने अवस्था बाहिरदेखि नै नेपालीहरू फिर्ता हुन चाहेका थिए। रुसी सेनामा भर्ती भइसकेपछि फर्किन इच्छुक नेपालीलाई रुसले फिर्ता पठाएको छैन। त्यसैगरी इन्डिया टुडेले प्रकाशित गरेको अर्को भिडियोमा उपेन, धन, खिल र मदन नाम बताउने 5 जना नेपाली युवाले पनि आफूहरू युक्रेनको युद्धमा जाने क्रममा बाटोमा बङ्करमा लुकेर बसेको बताएका छन्। उनीहरूले युद्धका क्रममा के हुन्छ कसो हुन्छ थाहा छैन भन्दै सो भिडियो सम्झनाका लागि बनाएको उल्लेख गरेका छन्। रुसी सेनामा भर्ती भएका नेपालीहरूका अनुसार कम्तीमा 2000 नेपाली भर्ती भएका छन्। तीमध्ये धेरैजसो बेपत्ता भइसकेका छन्। राकेश लामाले कान्तिपुरसँग भने, हाम्रो समूहमा 29 जना थियो। 4 महिना रेड जोनबाट फर्किँदा अहिले 7 जना मात्रै छौँ। बाँकी साथीहरू सम्पर्कविहीन छन्।
सरकारसँग चार बुँदे सहमतिसँगै मिटर ब्याज पीडितले काठमाडौँमा गरिरहेको आन्दोलन अन्त्य भएको छ। काकडभिट्टा र कञ्चनपुरको गड्डा चौकीबाट माघ 16बाट पैदल आएका 1000 भन्दा बढी मिटर ब्याज पीडित आन्दोलनरत थिए। मिटर ब्याज पीडितसँग उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेसँगै सरकारी वार्ता टोली र पीडितका प्रतिनिधिबीच चार बुँदे सहमति भएको हो। सहमतिमा जाँचबुझ आयोग ऐन 2026 बमोजिम 3 महिनाभित्रमा सरकार समक्ष प्रतिवेदन पेश गर्ने गरी 3 सदस्यीय आयोग गठन गर्ने सहमति भएको छ। यसअघिको आयोगले प्रहरीमा पठाइएका र आयोग गठन भएपछि निवेदकबाट प्राप्त हुने नयाँ उजुरीमाथि पुनः जाँचबुझ गर्ने सहमति भएको छ। नभएको वा नगरेको रकम लिए दिएको भनी लिखत तयार गरेको, वास्तविक रकमभन्दा बढीको लिखत तयार पारेको, लेनदेन गर्दाको बखत ब्याज समेत सावामा जोडी लिखित तयार गरेको, ऋणीले तिरी बुझाएको रकमको भरपाई नदिने वा लिखत नबनाउने गरेको, कानुनले तोकेको बढी ब्याज लिएको अवस्थाबारे छानबिन गर्नेछ। ऋण असुलीका लागि कुनै धम्की दिएको, हिंसा वा शोषण गरेको, अनुचित लेनदेनका आधारमा ऋणीको अचल सम्पत्तिको हक हस्तान्तरण गरी लिएको, लेनदेनको कारोबारमा नलेखिएको वा लिएको रकमभन्दा बढी रकम उल्लेख गरी बाध्यकारी चेक काट्न लगाएको र अनावश्यक लिखत खडा गरेको विषयमा पनि अनुसन्धान गर्न कार्यादेश दिने सहमतिमा उल्लेख छ।
आयोगलाई प्रमाण सङ्कलन गर्न अध्ययन, अनुसन्धान, स्थलगत भ्रमण, सरजमिन छलफल र साक्षी किनाराका व्यक्तिहरूसँग बयान लिने, लिखतहरूको वर्गीकरण गरी फर्जी तथा अवैध लिखतहरू खारेजीका लागि सिफारिस गर्ने, अनुचित लेनदेन गरी अस्वाभाविक ऋण लगानी गरेको वा शङ्कास्पद कागजात खडा गरी अस्वाभाविक आम्दानी गरेको देखिएमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा अनुसन्धानका लागि सिफारिस गर्ने पनि सहमति भएको छ। सरकार र पीडितहरूबीच अनुचित लेनदेनसँग सम्बन्धित मुद्दाका कारण जरिवाना ठहर, बिगो कायम र कारागार चलान भएका पीडितका सम्बन्धमा प्रचलित कानून बमोजिम पुनरावलोकन तथा माफी मिनाहका लागि सिफारिस गर्ने पनि सहमतिमा उल्लेख छ।
तत्कालीन उपराष्ट्रपति नन्दबहादुर पुनको सचिवालय नै सुन तस्करीमा परिचालन भएको पुष्टि भएको छ। चीन र दुबई लगायतका देशबाट भरियाले ल्याएको सुन तत्कालीन उपराष्ट्रपतिका परराष्ट्र विज्ञ जीवन कुमार गुरुङलाई बुझाउने गरेको प्रहरी अनुसन्धानबाटै खुलेको छ। अहिले भन्सारको थुनामा रहेका गुरुङ विरुद्ध मुद्दा दायर गर्ने तयारी भएको छ भने पुनका पुत्रद्वय भने अहिले पनि कानूनको पहुँच बाहिरै छन्। गत मङ्सिर 21मा तस्करी गरेर ल्याएको 14 किलो सुनसहित गोर्खाका चन्द्र घले विमानस्थलबाट पक्राउ परेका थिए। तस्करीको जालो खोज्दै जाँदा अनुसन्धान कर्मीहरू गोर्खाकै मिन घले हुँदै गुरुङसम्म पुगेका हुन्। सुन तस्करी प्रकरणमा संलग्नता भेटेपछि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले फागुन 14मा उनलाई पक्राउ गरी छानबिन तथा अनुसन्धान गरिरहेको छ। उनी दिल्ली बजार स्थित प्लाटिनम कलेजका कार्यकारी प्रमुख समेत हुन्। गुरुङ पक्राउ परेपछि तस्करीमा संलग्न माथिल्लो तहसम्मको खोजी गर्न अनुसन्धान अधिकृतलाई निर्देशन दिएको विभागका महानिर्देशक शोभाकान्त पौडेलले बताउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले गरेको छानबिन तथा अनुसन्धान अनुसार भरियाले ल्याएको सुन गुरुङले जिम्मा लिएर व्यवस्थापन गर्ने गरेको भेटिएको छ। घले समूहले सन् 2014 देखि नै सुन तस्करी गर्ने गरेको र पछिल्लो एक वर्षमा करिब 138 किलो सुन तस्करी गरेर नेपाल भित्रिआएको छानबिनका क्रममा खुलेको थियो। तस्करीको सुन गुरुङको समूहले भारतीय बजारसम्म पुर्याउने गरेको आरोपमा भन्सारले उनी विरुद्ध मुद्दा दर्ता गरेको तयारी गरेको छ। गुरुङले तस्करी धन्दा चलाउन विभिन्न व्यक्तिका नाममा सिम निकालेर प्रयोग गर्ने गरेको पनि भेटिएको छ।
नेपालले बंगलादेशलाई बेच्ने बिजुलीको मूल्य टुङ्गो लागेको छ। विश्व ब्याङ्कको आयोजनामा फागुन 11 देखि 14 सम्म सिंगापुरमा भएको सार्क ऊर्जा सचिव स्तरीय बैठकका क्रममा नेपाल र बंगलादेश बीच सचिव स्तरीय साइडलाइन छलफलमा मूल्य टुङ्गो लागेको हो। प्रति युनिट 8 देखि 9 रुपियाँमा बिजुली बेच्ने समझदारी बनेको छ। औपचारिक सम्झौता भने हुन बाँकी छ। बंगलादेशसँग बिजुली बेच्ने सम्बन्धमा ब्रेक थ्रु भएको ऊर्जा मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देलले बताउनुभयो। उहाँले भन्नुभयो, यो समझदारीसँगै तेस्रो मुलुकमा बिजुली निर्यातको बाटो समेत खुलेको उहाँको भनाइ छ। औपचारिक रूपमा सम्झौता भने भइसकेको छैन। भारत, बंगलादेश र नेपाल सहितको ऊर्जा मन्त्रीको उपस्थितिमा सम्झौता गर्ने तयारीमा छ। सचिव सिग्देलले भारतलाई बेचेको मूल्यभन्दा कम नहुने गरी मूल्य तय भएको बताउनुभयो। नेपालले मध्यकालीन सम्झौता अनुसार प्रति युनिट औसतमा 8 रुपियाँ 40 पैसामा भारतलाई बिजुली बिक्री गर्दै आएको छ। भारतलाई बेचेको भन्दा कम मूल्यमा नदिने अडान राखेपछि नेपालले प्रस्ताव गरेको मूल्यमा नै बिजुली खरिद हुन लागेको हो। ऊर्जा मन्त्रालयका प्रवक्ता नवीन राज सिंहले 5 वर्षका लागि सम्झौता हुने बताउनुभयो। नेपालले ढल्केबर मुजफ्फरपुर 400 केबी अन्तर्देशीय प्रसारण लाइन मार्फत भारतको बरमपुर भेरामारा प्रसारण लाइनबाट बंगलादेशलाई विद्युत निर्यात गर्नेछ। हरेक वर्ष जुन 15 देखि नोभेम्बर 15 भित्रमा विद्युत निर्यातको प्रस्ताव गरिएको छ।
नयाँ सत्ता गठबन्धनमा आबद्ध एकीकृत समाजवादीले आफूहरूको माग प्रधानमन्त्री पुष्पकमल दाहालले लिखित सहमति जनाए मात्र विश्वासको मत दिने भएको छ। हिजो बसेको सो पार्टीको संसदीय दलको बैठकले प्रधानमन्त्रीलाई विश्वासको मत दिन पार्टीको मागमा लिखित सहमति हुनुपर्ने निर्णय गरेको हो। बैठकपछि एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीले सरकारको भविष्य प्रधानमन्त्री दाहालमा भर पर्ने बताउनुभयो।
हामीले प्रधानमन्त्रीले केही कुरा भनेका छौँ। यदि उहाँले त्यो कुरामा सहमति जनाउनु भयो, त्यो पनि लिखित सहमति गर्नुभयो भने हामीले राष्ट्रिय सभाको निर्वाचनमा उहाँहरूलाई भोट दिन सक्छौँ र प्रतिनिधि सभामा उहाँले लिने विश्वासको मतमा पनि हामी पोजिटिभ हुन सक्छौँ। तर उहाँले चाहिँ हाम्रा कुरा सुनवाई नगर्ने अनि हामीले चाहिँ उहाँलाई चाहिँ भोट हालिदिइराख्नुपर्ने कुनै जरुरी ठानेका छैनौँ। उहाँमै भर पर्छ। त्यसैले सरकार ढल्ने रहने कुरा प्रचण्डमा भर पर्छ। सहमति हुनुभयो भोट पाउनुहुन्छ, सहमति हुनु भएन भने विश्वासको मत पाउनुहुन्न। बहुमत पाउनु भएन भने त त्यसै सरकार ढल्छ नि त, हामीले भोट हाल्नै परेन विपक्षीलाई।
प्रधानमन्त्री दाहालको नेतृत्वमा गठबन्धन बनेपछि एकीकृत समाजवादी पार्टीले पनि सरकारमा सहभागी हुने निर्णय गरेको थियो। एकीकृत समाजवादीका 10 जना सांसद छन्। सो पार्टी दुईवटा मन्त्रालयसहित सरकारमा सहभागी भएको हो। एकीकृत समाजवादीका नेता भानुभक्त जोशी सङ्घीय मामिला तथा सामान्य प्रशासन र धनबहादुर बुढा सहकारी विकास मन्त्री बन्नुभएको छ।
यसअघि प्रसारित समाचारमा सहरी विकास मन्त्री हुनुपर्नेमा अन्यथा भएकाले सच्याइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको विश्वासको प्रस्तावको विपक्षमा मतदान गर्न नेपाली कंग्रेसले प्रतिनिधि सभा सदस्यका लागि व्हिप जारी गरेको छ। कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले सांसदहरूका लागि व्हिप जारी गर्नुभएको हो। प्रधानमन्त्री दाहालले प्रतिनिधि सभामा विश्वासको प्रस्ताव पेश गर्ने तय भएको छ। कंग्रेससँग गठबन्धन तोडेर एमालेसँग प्रधानमन्त्री दाहालले सत्ता गठबन्धन सुरु गरेपछि प्रधानमन्त्रीले विश्वासको मत लिन लाग्नु भएको हो। प्रधानमन्त्री दाहालले संविधानको धारा 100 को उपधारा 2 अनुसार प्रतिनिधि सभाबाट विश्वासको मत लिन लाग्नु भएको हो। प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्रमा विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव गर्नुपर्ने संवैधानिक व्यवस्था छ। प्रधानमन्त्री दाहालले बुधबार भोलि संसदबाट विश्वासको मत लिने तय भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
लामो रस्साकस्सीपछि सङ्घीय निजामती सेवा सम्बन्धी विधेयक संसदमा पुगेको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रतिनिधि सभामा केही दिन अघि दर्ता गरेको हो। विधेयकमा प्रस्तावित निजामती सेवा प्रवेशको उमेर हद हटाउने प्रावधानलाई लिएर अहिले टिक्का टिप्पणी भइरहेको छ। सेवा प्रवेशको उमेर हद हटाउने व्यवस्थाले कतै नयाँ पुस्तालाई सरकारी सेवामा जान बन्देज लगाउने त होइन भन्ने प्रश्न उब्जिएको छ। प्रशासन मामिलाका विज्ञहरूले भने ऊर्जाशील उमेर समूहका व्यक्ति सरकारी सेवामा आउँदा नवीन जनशक्तिको आगमन हुने विश्वास व्यक्त गरेका छन्।
सप्तरीका अमरदेव अहिले लोकसेवा आयोगको तयारी गर्दैछन्। सरकारी जागिर खाने सपना साँचेर आयोगको परीक्षा तयारी गर्दै गरेका देवले संघीय निजामती सेवा ऐनमा प्रस्तावित उमेर हदको विषयले आफूलाई निराशा बनाएको बताए। 29 वर्षीय देव निजामती सेवामा प्रवेशको अन्तिम उमेर हद 32 वर्ष समावेश गरिएको भन्दै दुखित भएका हुन्। उनले भने,
विद्यार्थीलाई त अब यो घाटाको विषय नै भयो होइन, किन भन्दाखेरि थाहै जागिरको लागि चाहिँ मान्छेले मरिहत्ते गरेर पढ्छन् होइन। अब लोकसेवाले चाहिँ टाइममा चाहिँ एक्जाम नलिदिने, भ्याकेन्सी खोल्दा पनि कहिले रिट पर्ने कहिले मुद्दा पऱ्यो भनेर एक्जाम सारेको सारे गर्ने, टाइममा पनि रिजल्ट पब्लिस नगरिदिनेले गर्दाखेरि चाहिँ यो चाहिँ विद्यार्थीलाई चाहिँ अब जागिर दिनु नदिनु कुरो एउटा जस्तै लाग्यो मलाई। अब उमेर त त्यही हो, 4 वर्ष जति बाँकी छ। अब लोकसेवाको अब नियम हेर्दाखेरि चाहिँ अब हामीले चाहिँ लोकसेवा नदिँदा नै ठिक होला जस्तो लाग्छ।
देव मात्र होइन, सरकारी सेवामा आउन चाहने व्यक्तिहरूले सेवा प्रवेशको अन्तिम उमेर हदको प्रस्तावित प्रावधानलाई लिएर टिप्पणी गरिरहेका छन्। विधेयकमा अन्तिम उमेर हद घटाएर पुरुषको हकमा 32 वर्ष र महिलाका लागि 37 वर्ष कायम गर्ने प्रस्ताव छ। विद्यमान ऐनमा भने पुरुषका लागि 35 र महिलाका लागि 40 वर्षको अन्तिम उमेर हद तोकिएको छ। नयाँ प्रावधानलाई लिएर टिप्पणी भइरहँदा पूर्व प्रशासकहरूले अन्तिम उमेर हद घटाउने नीति उपयुक्त भएको बताएका हुन्। अन्य देशको अभ्यासलाई हेर्दा नेपालमा पनि उमेर हद घटाउनु सकारात्मक भएको पूर्व सचिव कृष्णहरि बास्कोटाको भनाइ छ।
अन्तर्राष्ट्रिय रूपमा पनि अलिकति यङ ब्लडलाई निजामत सेवामा इन्जेक्ट गर्नको निमित्त अलिकति 35 वर्षको उमेर र महिलाको 40 वर्षको उमेर त्यही घटाउने गरी प्रस्ताव गरिएको छ। यसले 35 वर्षसम्म 40 वर्षसम्म पनि निजामत सेवामा प्रवेश नपाइने हो कि, विभेद हो कि, हामीलाई चाहिँ डिस्करेज गर्न खोजेको हो कि भन्ने अर्थमा लिनु हुँदैन। अलिकति वयस्क भइसकेको मान्छे निजामती सेवाभन्दा बाहेक अन्य व्यावसायिक क्षेत्रमा प्रवेश गर्न सकिन्छ। यसर्थ युनिभर्सिटीबाट भर्खरै बिए एमए पास गरेर ताजा भएको करिब 5 वर्षभित्र निजामती सेवामा प्रवेश गर्नु सक्नुपर्ने एउटा संसारभरिकै एउटा असल अभ्यासको आधारमा यो उमेर घटाइएको हो। यसलाई त्यस अर्थमा सकारात्मक रूपमा लिनुपर्छ।
विधेयकले मुलुकको प्रशासनिक प्रणालीलाई व्यवस्थित, कार्यात्मक र नतिजामुखी बनाउने उद्देश्यसहित विधेयक ल्याइएको छ। तर कतिपयले सेवा प्रवेशको उमेर हद हटाएर नयाँ पुस्तालाई निरुत्साहित गर्न खोजिएको भन्दै आपत्ति जनाएका छन्। तर प्रशासनविदहरूले भने सो प्रावधानले कसैलाई पनि निजामती सेवामा आउन बन्देज नलगाउने बताएका छन्। प्रशासन मामिलाका विज्ञ काशीराज दाहालले भने,
राम्रो व्यक्तिहरूले निजामती सेवामा प्रवेशै गर्न यसले बन्देज गर्यो भन्ने त्यो अर्थ गर्न उपयुक्त विधि नहोला। राम्रा र योग्य सक्षम व्यक्तिहरू त समयमै प्रवेश गर्नलाई चाहिँ यसले रोक लगाएकै छैन। त्यसैले प्रवेश गरिसकेपछि बढुवाका निम्ति उमेरले कुनै ठेकबार हद निर्धारण गरेको छैन। खालि फ्रेस व्यक्तिहरू, समाजका ट्यालेन्ट व्यक्तिहरू समयमै सेवामा प्रवेश गरून् भन्ने चाहिँ मुख्य उद्देश्य हो। र नीति निर्माणमा, कानुनको कार्यान्वयनमा, अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गर्नुपर्ने कतिपय विषयहरूमा चाहिँ त्यो ट्यालेन्ट जनशक्तिहरू, योग्य सरशक्तिहरू आओस् भन्ने उद्देश्यले नै उमेर राखिएको हुनाले यही अर्थमा यसलाई बुझ्नुपर्छ कि भन्ने मलाई लाग्छ।
विधेयकमा निजामती कर्मचारीका लागि आवास सुविधा, सरकारी सुविधा, विशेष आर्थिक सुविधा तथा स्वास्थ्य बीमा योजना लगायत व्यवस्था प्रस्ताव गरिएको छ। संघीय निजामती सेवा अन्तर्गत 11वटा सेवा राखिएका छन्। नेपाल आर्थिक योजना तथा तथ्याङ्क सेवा, इन्जिनियरिङ, कृषि, न्याय, परराष्ट्र, प्रशासन, लेखा परीक्षण, वन, शिक्षा, सूचना प्रविधि र विविध सेवा छन्। खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने पद मध्ये 49% पद छुट्याई सो प्रतिशतलाई 100% मानी त्यसको 50% पदमा महिला बीच मात्र र बाँकी 50%मा अन्य समूहका उम्मेद्वार बीच मात्र प्रतिस्पर्धा गराउने व्यवस्था गर्न लागि छ। महिला बीच मात्र प्रतिस्पर्धा गराई पद पूर्ति गर्नको लागि छुट्याइएको 50% पदलाई महिला उम्मेद्वार बीच पनि विभिन्न समूहमा प्रतिस्पर्धा गराइनेछ। महिला समूहमा खस आर्यलाई 27%, आदिवासी जनजातिलाई 25%, मधेसी 15%, दलित 12.7%, थारू 6.6%, मुस्लिम 4%, पिछडिएको क्षेत्र 4% र अपाङ्गता भएका व्यक्तिलाई 4% आरक्षणको प्रस्ताव गरिएको छ। 2072मा नयाँ संविधान जारी भएपछि संघीय निजामती सेवा ऐन ल्याउनु पर्ने थियो, तर त्यसमा ढिलाइ हुँदा संघीय प्रणाली अनुसार कर्मचारीको भर्ना र व्यवस्थापनको विषयमा समस्या देखिँदै आएको छ। अहिले विधेयक दर्ता भएकाले अब ढिलाइ नगरी यसलाई पारित गर्नुपर्ने विज्ञहरूको सुझाव छ। प्रशासन विज्ञ दाहाल भन्छन्,
यस्ता कतिपय विषयहरूमा निश्चित सहमति बन्न सकेन, नसकेको कारणले ढिलो भयो। अहिले विधेयक संसदमा पेश भइसकेका छ। यसमा अब छलफल, परामर्श, संवादका आधारमा यसलाई चाँडोभन्दा चाँडो यसलाई चाहिँ ऐनको रूपमा ल्याउनु पर्ने आवश्यकता छ। यो सङ्घीय निजामती सेवा ऐनले खास सिद्धान्त नीतिहरू अख्तियार गरिसकेपछि त्यही अनुरूपको प्रदेशका कानुनहरू, स्थानीय पालिकाले आफ्ना चाहिँ स्थानीय सेवा सञ्चालन गर्नुपर्ने, त्यति मात्र होइन सरकारी सेवाहरू, संस्थान लगायत विभिन्न निकायहरूले यसलाई एउटा चाहिँ मदर लको रूपमा, मुख्य कानुनको रूपमा कर्मचारी प्रशासनको निम्ति स्वीकार गर्नुपर्ने हुनाले यो कानुन चाँडो बन्नुपर्ने आवश्यकता छ भन्ने मलाई लाग्छ।
विधेयक संसदमा दर्ता भएपछि अहिले यसलाई लिएर बहस भइरहेका छन्। विधेयकका कतिपय प्रावधानले कर्मचारीको वृद्धि विकासमा संघलाई बढी प्राथमिकता राखेको विज्ञहरूको भनाइ छ। अहिलेकै अवस्था अनुसार स्थानीय तह, प्रदेश तह र संघीय तहका कर्मचारीलाई एकीकृत ढङ्गबाट अघि बढाउन नसक्ने पूर्व सचिव गोपीनाथ मैनालीले टिप्पणी गरे। उनले भने,
तर यसका केही कुराहरू पक्षहरू चाहिँ यसले चाहिँ समेट्न बाँकी, त्यो समेटिएन भनेदेखि फेरि यो निजामती सेवा ऐन आउने भयो। तिनै तहको सरकारको निजामती कर्मचारीलाई एकीकृत सोचको साथ अगाडि बढाउन सक्दैन। किन त सक्दैन त भन्दाखेरि चाहिँ यसले वृत्ति व्यवस्थापनको पक्षमा सङ्घलाई बढी प्रायोरिटीमा राखेको, दराजमा काम गरेर बस्छन् उनीहरूको चाहिँ तपाईँको चाहिँ वृत्ति विकासलाई केही हदमा यसले बिर्को लगाइदिएको छ। यो समूह भावनामा चल्न पर्ने निजामती सेवालाई चाहिँ आस्थामा विभाजन गरिएको अहिलेको अवस्था चाहिँ त्यस्तो हो। तर यसले चाहिँ धेरै ट्रेड युनियनको कल्पना गर्छ। एउटा यो पक्ष सुधार गर्न पर्ने छ। त्यो निजामती कर्मचारी चाहिँ बहुशिक्षित बनाउनको लागि चाहिँ उसलाई अभिरुचिमा केन्द्रित गर्नको लागि परीक्षण विधिहरू परिवर्तन गर्नुपर्छ। यो विषयमा चाहिँ त्यो ऐनले चाहिँ परम्परागत कुराहरूलाई नै यो पनि राम्रो अलिकति भएन सुधार गर्न पर्ने पक्ष छ।
विधेयकको व्यवस्था अनुसार निजामती कर्मचारीले 60 वर्ष उमेर पूरा भएपछि अनिवार्य अवकाश पाउने भएका छन्। विधेयकले 58 वर्षको उमेर हदलाई बढाएर 60 वर्ष पुर्याएको छ। सेवा अवधिलाई 2 वर्ष बढाउने नीतिलाई रिटायर्ड हुने कर्मचारीको पेन्सनसँग जोडिएको छ। सेवा अवधि बढाउँदा पेन्सनका लागि राज्यको दायित्व घट्ने अपेक्षा गरिएको छ। महालेखा नियन्त्रक कार्यालय अन्तर्गत निवृत्तिभरण व्यवस्थापन कार्यालयका अनुसार पेन्सनको भार पछिल्लो पटक 75 अर्ब पुगिसकेको छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। चालु वर्षको बजेटमा तयारी जीआई वायर फलामे तार निकासीमा अन्तशुल्क फिर्ता दिने उल्लेख गरे पनि व्यवहारमा कार्यान्वयन नहुँदा 8 महिनादेखि वायर निकासी प्रभावित भएको छ। कोशीको सुनसरी मोरङ औद्योगिक क्षेत्रमा सञ्चालित हुलास वायर लगायतका आधा दर्जन उद्योगले गत वर्ष 5 अर्बभन्दा बढीको जीआई वायर निकासी गरेको तथ्याङ्क छ। उद्योगले अन्तशुल्क फिर्ता नपाउँदा चालु वर्षको 7 महिनामा 31 करोड 91 लाख रुपियाँ बराबरको मात्रै निकासी भएको विराटनगर भन्सार कार्यालयको तथ्याङ्कमा उल्लेख छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। गाजा क्षेत्रमा जारी युद्धको प्रभाव स्वास्थ्य क्षेत्रमा समेत उच्च भएको छ। अत्यावश्यक सामग्रीको अभाव बढ्दै जाँदा त्यहाँ 2000 भन्दा बढी स्वास्थ्यकर्मी भोकमरीमा परेका छन्। मानवीय सहायता सामग्रीको अभाव जारी रहँदा अस्पतालहरूको सेवा प्रभावित हुँदै आएकोमा स्वास्थ्यकर्मी नै भोकमरीमा परेको खबर बाहिरिएको छ। विश्व स्वास्थ्य संगठन WHOले गाजा क्षेत्रमा अत्यावश्यक सामग्रीका लागि विभिन्न देशलाई आग्रह गर्दै आएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। चेल्सीले इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा न्यू क्यासल युनाइटेडलाई पराजित गरेको छ। घरेलु मैदान स्ट्यामफोर्ड ब्रिजमा चेल्सीले न्यू क्यासल विरुद्ध 3-2 को जित हात पारेको हो। चेल्सीको जितमा निकोलस ज्याक्सन, कोल पाल्मेर र मिखाइलो मोड्रिचले गोल गरेका थिए। न्यू क्यासलका लागि एलेक्सान्डर इसाक र ज्याकोब मर्फीले गोल गरे। जितपछि चेल्सी समग्रमा 39 अङ्कसहित तालिकाको 11औं स्थानमा छ भने न्यू क्यासल युनाइटेड 40 अङ्कसहित 10औं स्थानमा छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत मुलुकका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी भूभागका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:16 भयो भने सूर्यास्त भरे साँझ 6:11 हुनेछ।
हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुरज र म अनिल बिदा माग्छौँ। नमस्कार।